Yes, good morning. अब म चाहिँ यहाँ जोस मामा घर यहाँ पथरी आइपुगेँ। यहाँ शान्ति चोक, that's now है, यहाँ चोकमा। जोस अब भेटघाट हुन्छ, भाइहरूसँग कुराहरू हुन्छ। अब यो चौतारी देखेपछि चाहिँ मलाई बस्न मन लाग्छ होइन, यहाँ बसेर। कहिलेकाहीँ यात्रा हामी सोचे जस्तो हुँदैन, योजनाहरू बदलिन्छ, बाटोहरू मोडिन्छ, तर मनले बोलाएको ठाउँ भने त्यो कदम आफै पुगेर रोकिन्छ। आज म पथरी मामा घर आएको छु मित्रता, परिवार र कलाको सम्मानको लागि। जे होस् अब यहाँ आइपुगेँ है। अब जे होस् रमाइलो, यहाँ भाइ पनि बसिरहेछ है। अब भाइलाई पनि भेटौँ होइन, अनि अब गफसप गर्ने यसो केही कुराहरू छ होइन। यहाँ मेरो भाइ यहाँ बसिरहेछ है। अब चिया त भयो होला भाइ होइन।
भयो दाजु, खाइयो चिया।
अब एकछिन गफसप गरौँ, त्यसपछि कुराहरू भइहाल्छ। मसँग भेट्नको लागि कोही कलाकार हुनु पर्दैन, आफ्नो मनमा सपना बोकेको मान्छे नै ठुलो कलाकार हो। आज म भेटिएको भाइ उहाँ अपाङ्ग हुनुहुन्छ, तर उहाँभित्रको उत्साह हामी सबैभन्दा बलियो छ। भाइले धेरै पीडा देख्नुभयो, समयले कहिलेकाहीँ कहाँ कडा परीक्षा पनि दियो, तर उहाँले आँखाबाट झर्ने हरेक आशा भन्ने गर्छ, सपना हिँड्न नसके पनि मन चाहिँ उड्न सक्छ। कलाको आवाज शरीरले होइन मनले निक्लिन्छ। आज भाइ गाउनुहुन्छ, म गिटार बजाउँछु। यो क्षण मेरो ब्लग्समा मात्र होइन, मेरो जीवनको एउटा सम्मान हो। के अरे अब गुनगुनाउनु त बन्यो भाइले। कुन गीत अरे भाइ?
यस कुमारको छ नि, हिजो अर्कैसँग देखेँ भन्ने के।
कुन? ओ ल ल ल।
हिजो अर्कैसँग देखे, आज अर्कैसँग देखे। हिजो अर्कैसँग देखे, आज अर्कैसँग देखे। मेरो साथ छोडे देखे, तिमीलाई धेरै धेरैसँग देखे। हिजो अर्कैसँग देखे, आज अर्कैसँग देखे। कस्तो चाल रहेछ तिम्रो, कसैले पुरा गरिदिएनन्। कस्तो चाल रहेछ तिम्रो, कसैले पुरा गरिदिएनन्। सबैको भरमा पर्यौ तिमी, कोही तिम्रो भरमा परेनन्। टोल टोलमा तिम्रै चर्चा सुने, बाटोमा पागल झैँ हिँडेको देखे। टोल टोलमा तिम्रै चर्चा सुने, बाटोमा पागल झैँ हिँडेको देखे। मेरो साथ छोडे देखे, तिमीलाई धेरै धेरैसँग देखे। मेरो साथ छोडे देखे, तिमीलाई धेरै धेरैसँग देखे। जहाँ छोड्यौ म त्यहीँ नै छु, जस्तो छोड्यौ म त्यस्तै नै छु। जहाँ छोड्यौ म त्यहीँ नै छु, जस्तो त्यस्तै नै छु। धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा देखे, धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा देखे, मेरो साथ छोडेदेखि तिमीलाई।
धेरै सँग देखे। वाह, thank you so much है। जे होस् मलाई चाहिँ उहाँ भाइहरू जस्तै भाइहरू धेरै भाइहरू लुकेर अब नसुकेर अब उहाँहरूले अब जे होस् धेरै प्रतिभाशील भएका भाइहरू छन्हरू खोज्दै जानुपर्छ। मलाई चाहिँ सायद सबैलाई त भेट्न सकिँदैन, जो जसलाई भेट्न पाए पनि रमाइलो हुन्छ भन्ने फिल चाहिँ मलाई भइरहेछ है। जो सबैजना भाइहरूले चाहिँ आफ्नो कलालाई चाहिँ लुकाउनु चाहिँ हुँदैन, गुम्स्याएर राख्नु हुँदैन होइन। त्यो कलाले नै चिनाउनुपर्छ आफूले आफूलाई हु एम I भनेर। ल धन्यवाद। अनि अब जे जस्तो हामीले गऱ्यौँ अब होइन, अब भाइ एक त राम्रै गाएको छ, मलाई थाहा भयो भाइले राम्रै गाउँछ होला, म चाहिँ सुन्न सक्दिनँ। मेरो कमी कमजोरी आफ्नो ठाउँमा छ। अब तपाईँहरूले चाहिँ सुझाव र सल्लाह दिनुभयो भने बेस्ट। ल धन्यवाद।
Thank you.
हामी धेरैजना बाहिरीको दुनियाँलाई देखाएर हार छोप्छौँ, तर भाइले बोलिदिनु भयो, लुकाएर होइन, अगाडि बढेर देखाउनुपर्छ। यही वाक्य आजको ब्लग्सको आत्मा हो। जिन्दगीले कसैलाई पुरा शरीर दिन्छ, कसैलाई पुरा हिम्मत। मेरो भाइ, उहाँको हिम्मत र कला दुवै छ। आजको दिन, आजको भेट मलाई फेरि सम्झायो कि अपाङ्गता शरीरमा हुन्छ, मनमा होइन। धन्यवाद। सुनित ब्लग्स हेरिदिनु भयो। यस भिडियोले तपाईँको मन छोयो भने भाइको लागि एक रेस्पेक्ट कमेन्टमा लेखिदिनु होला। धन्यवाद।